यति बेला हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 सहित कार्यपालिका सदस्य हाम्रो सामु हुनुहुन्छ। वडा नम्बर 15मा कति दिनदेखि यो स्वास्थ्य परीक्षण भएको छ, सरस्वती जानकारी गराइदिनुहोस् न।
वडा सबैलाई नमस्कार, म सृजना नेपाल र मैले वडामा यो स्वास्थ्य शिविरसँग जोडिएको भनेको यो चौथो भयो अहिले र त्यो अन्तर्गतमा केएसडिसी हामीले सुरुवात गरेको चाहिँ माघ 29 गतेदेखि चाहिँ सुरुवात गरेको हो र यहाँ हामीले आज 4 दिनको परीक्षण गरिसकेको रिपोर्ट बाँड्दैछौँ।
नाम तपाईँको नाम 29 भने 5 दिन भइसक्यो आज।
आज 5 दिन भयो।
आज रिपोर्ट वितरण भइरहेको छ। त्यसो भए रिपोर्ट वितरण सँगसँगै उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई पनि डाक्टरहरूले भन्नुहुन्छ होला।
हजुर हजुर हजुर।
त्यसपछि यसलाई रिफर गर्नुपर्नेहरू अथवा यहीँ औषधिहरू के कति दिइरहेको हुन्छ, कस्तो कस्तो औषधिहरू वितरण गरिनेछ त्यो पनि भनिदिनु।
नेपाल सरकारबाट मान्यता पाएको र उहाँहरूको स्वास्थ्यमा म्याच खाने छ भने हामी स्वास्थ्य चौकीबाट उपलब्ध गराउँदछौँ र त्योदेखि बाहिरको जुन डाक्टरले लेखिदिनुहुन्छ, जो बिरामीलाई यहाँको म्याच नहुने चाहिँ अब बाहिरबाट किन्नुपर्ने हुन्छ र डाक्टरहरू अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, भित्र डाक्टरहरू आफै बसेर रिपोर्ट कसैको त्यस्तो समस्या छ भने बसेर काउन्सिल गर्नेदेखि र रिपोर्टको बारेमा जानकारी गराउने, सँगसँगै उहाँहरूलाई औषधिको आवश्यकता कुन पर्छ भनेर दिने र जानकारी गराउने सुद्धा गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले सेवा चाहिँ राम्रै पाउनु भएको जस्तो अनुभूति हामीलाई लागेको छ।
अहिले चाहिँ के भएको छ बढी?
मलाई अहिले दम बढिरहेछ।
दम बढिरहेछ। कति वर्षको पुग्नुभयो?
सुगर प्रेसर छ नि, सुगर पनि छ,
हजुर, सुगर प्रेसर दम सबै छ।
सबै छ।
कति वर्ष भयो उमेर चाहिँ?
म
हजुर,
67 वर्ष।
67 वर्ष पुग्नुभयो। यो प्रेसर सुगर दम पहिलादेखि नै थियो?
हजुर, अलि पहिल्यैदेखि।
पहिलादेखि। अनि यति बेला वडा समितिको चेक जाँचमा आउँदै हुनुहुन्छ, यसभन्दा अगाडि अन्य यस क्याम्पमा जाँदै हुनुहुन्थ्यो, अहिले आफ्नै वडामा पाइक परेर आउनुभयो।
यसपालि आएको, नभए क्याम्पमा। हजुर, यसपालि आएको।
आज पहिलोचोटि आउनुभयो कि एक दुई दिन अगाडि पनि आउनुभएको थियो?
अस्ति फोन दिएको अनि आज रिपोर्ट लिनु आएको।
ए, रिपोर्ट लिन आज आउनुभएको? ए हुन्छ, धन्यवाद। नाम भनिदिनुहोस् तपाईँको।
हरिमाया श्रेष्ठ।
हरिमाया श्रेष्ठ, धरान 15 कहाँनिर हो?
हजुर, 15 एभरेस्ट लाइन।
एभरेस्ट लाइनमा।
हजुर।
लगातार घोपा क्याम्पमा जचाइरहेका बिरामीहरू पनि हामीले भर्खरै भेट्यौँ, उहाँहरू फेरि यहाँ पनि आउनुभएको छ।
हजुर,
अब यसले के देखाउँछ भन्दाखेरि आफ्नो पाइक परेको ठाउँमा चाहिँ उहाँहरू जचाउन चेक जाँच गर्न आउनुभएको देखिन्छ। फेरि पनि अन्तिममा जानुपर्ने भनेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्पमै जानुपर्ने हुन्छ होला। यस्ता बिरामीहरूलाई चाहिँ तपाईँहरू कसरी काउन्सिलिङ गर्नुहुन्छ?
भर्सक हामीले सेवा सुविधा चाहिँ छिटो र सजिलो होस् भन्ने हामी जनतामा छाप परेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि अब बिपीमा जाँदाखेरि पहिले टिकट काट्दा पनि हामी लाइनै बस्नुपर्छ र त्यसपछि ओपिडीमा पनि लाइनै बस्नुपर्छ। त्यो चाहिँ लामो समय पर्ने भएकोले ल्याबमा पनि जाँदाखेरिको पनि लामो समय एउटा एकै दिन चाहिँ सिम्पुनुपर्ने, कहिलेकाहीँ 2 दिन पनि लाग्न सक्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यहाँ एकै दिनमा जुन सेवा सुविधा पाउनु भएको थियो त्यो कारणले गर्दा नि बिपीमा देखाउने समय चाहिँ यतै देखाउँ भनेर पनि आउनुभएको, जोडिनु भएको हुनसक्छ। यो भनेको स्वास्थ्यप्रतिको जनताले चाहिँ सकारात्मक भावना राख्नुभएको भन्ने हामी बुझ्छौँ।
अब एउटा वडामा यतिको बिरामीको चाप देखेर चाहिँ विगत केही दिनदेखि नै पुरा चापाचाप भइरहेको छ। अब यो चापलाई न्यूनीकरण गर्नको लागि वडा समितिको यहाँनिर गरिएको छ स्वास्थ्य परीक्षण। अब यो 15 नम्बर वडामा अन्य जस्तै टोलहरूमा कहाँ कहाँ गरिँदैछ?
भर्सक हामीले चाहिँ स्रोत साधनले भ्याएसम्म 2-3 ठाउँ गरौँ कि भन्ने सोच पहिले चाहिँ राखेका थियौँ, तर अलिकति अप्ठ्यारो हुने रहेछ हाम्रो ठुलो वार्ड भएको र जनसङ्ख्याको चाप हुने भएको कारणले र अलिकति यसलाई ठाउँ पनि फराकिलो चाहिने रहेछ। दर्ता गर्ने, प्रेसर नाप्ने, त्यहाँबाट हाइट वेट नाप्ने, त्यहाँबाट डाक्टरसँग काउन्सिल गर्ने अनि ल्याबमा जोडिनु पर्ने भएको कारणले अलिकति ठाउँ फराकिलो चाहिने रहेछ। त्यो खालको र स्वास्थ्यसँग जोडिएको अर्को ठुलो भवन हामीसँग नभएको कारणले, छन त हाम्रो 3वटा केन्द्र छ, तर यो जतिको फराकिलो नभएको कारणले सकभर हामी यहीँ चलाउने कि भन्ने हाम्रो सोच भइराखेको छ। यहाँ चाहिँ अब पार्किङदेखि लिएर वडाबाट रेखदेख गर्न पनि सजिलो, जनप्रतिनिधिलाई पनि सजिलो र के अरे स्वास्थ्य चौकी पनि अलिकति फराकिलो भएको कारणले गर्दाखेरि र हाम्रै स्वास्थ्य चौकीका पनि कर्मचारीहरूले सहयोग गर्नलाई सक्नुभएको कारणले गर्दाखेरि यहीँ नै राख्नुपर्छ कि भन्ने हाम्रो सोच अहिले चाहिँ परिवर्तन भएको छ। अब यसलाई भरसक चाहिँ हामीले टोल टोल पुर्याउन सकेको भए अझ राम्रो हुने थियो। ज्येष्ठ नागरिकहरूले पाएको हुन्थ्यो होइन, अपाङ्गहरूलाई, बालबालिकाहरूलाई पनि पाएको हुन्थ्यो। एउटा कुरा त्यो भयो भने अर्को बिरामीको चाप भनेर देखाउने जति सबै बिरामी पनि नहुन सक्नुहुन्छ, किनभने स्वास्थ्यमा चाहिँ सबै सचेत हुनुभएको है भन्ने जानकारी हो। यसले सबै 15को बिरामी नै सबै हुनुहुन्छ र सबैले देखाउनु भएको भन्ने चाहिँ अलिकति नहुन सक्ला है सर।
जस्तै म्याम, योभन्दा अगाडि पनि धेरैवटा शिविरहरू चलाइसक्नुभयो भन्नुभयो, तर त्यसको बारेमा कहीँ कतै चर्चा भएन, जानकारी कसैलाई भएन होइन?
हजुर हजुर, होइन, चर्चा भएको हो।
अब बिरामीहरू त आउनुभयो होला,
सामाजिक सञ्जालमा अलिक हामीले कम देखा परेको, अलिक हामी कमै पनि गर्छौँ, काम बेसी
कम देखा परेको।
होइन? यसले गर्दा चाहिँ के देखियो भन्दाखेरि वडामा चाहिँ कामै भएको छैन भन्ने खालको एउटा बुझाइ छ।
सामाजिक सञ्जालमा कम देखिन्छ। होइन नि सर, त्यो होइन सर। हामीले योभन्दा अगाडि दुईपल्ट पाठेघरको गरिसक्यौँ र आँखाको गरिसक्यौँ, महिला सम्बन्धीको पाठेघर र ज्येष्ठ नागरिक सम्बन्धीहरूको आँखाको गरिसक्यौँ र यो शुद्ध गरेर चौथो भइसक्यो हाम्रो यो आर्थिक वर्ष। त्योभन्दा अगाडि पनि हामीले शिविरहरू गरि नै राखेका छौँ।
योभन्दा अर्को के छ
त्योभन्दा अगाडि पनि प्रेसर सुगर नाप्ने भनेर क्लबहरूसँग जोडेर पनि गरिसकेका छौँ।
त्यस पछाडि?
अब यस पछाडि अब समयले के माग गर्छ होइन, समयअनुसार र जनताको माग के आउँछ, टिएलओ अध्यक्षहरूले के माग गर्नुहुन्छ। मेन हामीले चाहिँ यहाँ चलाएको भनेको हामीले टिएलओ अध्यक्ष छ 15मा, ठुलो वार्ड छ, 39वटा टिएलओ छ, 39वटा टिएलओको अध्यक्षहरूलाई बैठकमा बोलाउने, उहाँहरूको माग के आउँछ त्यो अनुसारले हामी चल्ने गर्दछौँ।
हुन्छ, जानकारीको लागि धेरै।
जस्तै नि अब अहिले यो जतिवटा पनि शिविर राख्नु भएको छ यहाँहरूले, 4-5वटा भन्दा बढी भइसक्यो होइन।
हजुर हजुर
र यो शिविर राखेर बिरामीको सङ्ख्या हेर्दाखेरि त बिरामीको सङ्ख्या धेरै नै देखिन्छ नि त होइन, तपाईँले भने जस्तै नहुनु पनि सक्छ, तर चाहिँ अब बिरामी हुनुभन्दा अगाडि आफ्नो वडावासीहरूलाई स्वस्थ राख्नका लागि चाहिँ यहाँहरूले के किसिमको कार्यक्रमहरूको चाहिँ कल्पना गर्नुभएको छ?
हजुर हजुर, नहुन पनि सक्छ।
किनभने बिरामी भएर गर्ने शिविर र बिरामी हुन नदिनको लागि तपाईँहरूले के गर्नुहुन्छ कुनै योजना?
भर्सक यो अब एकदमै राम्रो क्वेसन गर्नुभयो। सचेतनाको रूपमा प्रशिक्षणहरू हामीले टोल टोलमा गर्न सक्यो र हाम्रो खानपान होइन, चालचलन पहिलेको भन्दा फरक भइदिएको कारणले जुन अनुरूपमा शारीरिक कसरतहरू थियो त्योभन्दा सहरीकरण भइसकेपछि अलिकति कसरतको कमी, खानपान चाहिँ अलिकति त्यही खालको हाइजेनिक नखाएर अरू कुराहरू मुखको स्वादमा लिने तरिकाले मात्रै खाइदिएको कारणहरूले पनि बेसी रोगी बढ्नु भएको हो कि भन्ने हाम्रो आकलन छ।
हो,
यसमा चाहिँ सर्वप्रथम हामी आफै चाहिँ म नै आफू सचेत भयो भने मात्रै अनि वडाले पनि त्यसलाई सचेतको रूपमा लान सकिन्छ होइन। एकदमै राम्रो कुरा चाहिँ सचेतना नै गर्नुपर्ने हुन्छ।
यो
मैले यहाँ जोड्न चाहेँ होइन, जस्तै हामीले जुन बच्चाहरूलाई स्कुलमा होइन जङ्क फुडहरू स्कुलमै खाँदैन, तर जङ्क फुडहरू नखाँदा चाहिँ राम्रो हुन्छ भन्ने किसिमले तपाईँ स्कुलमा त्यो किसिमको केही कार्यक्रमहरू गर्ने गरिराख्नु भएको छ कि छैन?
हजुर,
उहाँहरूको टिफिन कस्तो छ, के किन सानो
राम्रो क्वेसन गर्नुभयो। योभन्दा अगाडि बाल दिवसको अवसरमा मैले लागु औषध र खानेकुरा सम्बन्धीको एउटा नाटक गराएको थिएँ। ज्ञानचक्षु विद्यालयको प्राङ्गणमा चाहिँ सबै विद्यालयबाट सहभागी हुने गरी हामीले त्यहाँनिर बाल क्लब सञ्जाल भन्छ, बाल क्लबहरूलाई समायोजन गरेर र बालबालिकाहरूलाई पनि त्यहाँ सहभागी गराएर सबै स्कुलकोलाई सहभागी गराएर हामीले नाटकीय तरिकाले हामीले त्यहाँनिर प्रस्तुत गरिसकेका छौँ। हामीले बालबालिकाको क्षेत्रलाई बालबालिकाकै तरिकाले चलाएर गरेका छौँ भने महिलालाई महिलाकै तरिकाले चलाएका छौँ, ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकहरूलाई नै चलाएर गरेका छौँ। र त्यसलाई सबैभन्दा फोकस चाहिँ टिएलओले नै एक किसिमको सचेतना कार्यक्रमहरू हामीसँग जोडेर गर्नुपर्छ कि भन्ने अलिकति आवश्यकता चाहिँ हुन थालेको छ अहिले।
जस्तो अहिले यो खुल्ला व्यायामशालाहरू पनि छ नि त, 15 नम्बरमा त्यस्तो कतै के छ कि छैन?
हजुर, हामी प्लानमा छौँ, धन्यवाद त्यसको लागि। अलिकति बजेटको अभावले गर्दाखेरि समस्या भयो। यो खेलकुद क्षेत्रमा पर्छ, त्यो खेलकुद क्षेत्रको बजेट बनाउने म पनि हुँ होइन, त्यसको मेरो भूमिका पनि रहनुपर्छ। हामीले धरानमा खेलकुद भन्ने बित्तिकै चाहिँ फुटबल अनि अरू अरू जुन जुन छ अलिक ठुल्ठुलो गेमहरूलाई मात्रै प्राथमिकता दिने गरेका छौँ। तर बजेट बनाउँदाखेरि लैङ्गिक मैत्री, बालबालिका मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाउनु पर्ने हुन्छ। त्यसैले हाम्रो चाहिँ लिसामा अङ्क थपिन्छ। त्यो खालको सोच जनतामा पनि परिसकेको छैन र जनप्रतिनिधिमा पनि परिसकेको छैन। अनि त्यो लैङ्गिक मैत्री बनाउँदाखेरि ज्येष्ठ नारीको लागि 14मा पहिलो व्यायामशाला बनाऊँ भनेर गत वर्ष मैले 1 लाख रुपियाँ बजेट पनि राखिदिएको थिएँ।
14मा उहाँहरूले के भन्नुभयो भने यो व्यायामशाला भन्दा अहिले अर्कै कार्यक्रम गर्न चाहिँ हामीलाई उपयुक्त भयो, त्यहाँको माग भयो भने चेन्ज गर्नु। अब यहाँ 15मा पनि कुनै रकमान्तर गरेर गरौँ है अध्यक्षज्यू भनेर हिजो अस्ति भर्खर मात्रै हामीले सल्लाह गरेर यहाँनिर हामीले यो महिला तथा ज्येष्ठ नारीको भवन यो बनाएका हौँ अहिले। त्यसको यतापट्टि साइड, उता पश्चिमपट्टि साइड र यतापट्टिको साइड अलिकति खाली भएको जग्गामा हामी यो वर्ष गर्छौँ कि भन्ने आशामा छौँ, नसके पनि अर्को वर्ष हामी गर्ने नै छौँ।
किनभने यो खुल्ला व्यायामशालाले पनि स्वास्थ्यमा चाहिँ धेरै प्रभाव पार्छ अथवा स्वास्थ्यमा धेरै त्यसले तन्दुरुस्तीपन ल्याउँछ नि त होइन।
कोही त अब जिम जान सक्दैन होइन।
अब मान्छे जिम जान सक्दैन, हरेक हामी अहिले सहरिया जीवन छ, सहरिया जीवन चाहिँ यस्तो भएको छ कि हामी शारीरिकले होइन मानसिक रूपले काम गर्नु परेको छ नि त। त्यो भएको हुनाले पनि यस्ता व्यायामशालाहरू चाहिँ अति आवश्यक देखिएको छ होइन।
सही भन्नुभयो तपाईँले, एकदमै आवश्यकता छ। र धरान नगरपालिकाको पहिले नै गत पूर्व मेयर उपमेयरको पनि एउटा लक्ष्य छ, एक वाडा एक व्यायामशाला, खुल्ला व्यायामशाला भन्ने छ। त्यो अनुरूपले हामीले बजेट पनि बनाउनु पर्ने हो। बजेटको स्रोत साधन तपाईँहरूलाई थाहा छँदैछ, कति छ के छ कसरी त्यसलाई गरिँदैछ, त्यो पनि सामाजिक सञ्जालमा सबैतिर छँदैछ होइन। एकदमै खुल्ला ठाउँ अभाव पनि हो कि ठाउँको पनि अभाव छ कि हामीले खुल्ला ठाउँ चाहिँ कतिको राख्दैछौँ, व्यायामशाला खोल्दाखेरि त्यसको लागि ठाउँ उपयुक्त कहाँ हो त, कहाँ उपलब्ध गराउने त, सबैलाई पाएक पर्ने ठाउँ कुन हो त भनेर आम जनताले चाहिँ सोचेन भने सरकारले मात्रै सोचेर पनि नहुने हो कि, त्यो पनि एउटा प्रश्न हुन्छ।
15 नम्बर चाहिँ ठुलो वाडा छ, 2-3 ठाउँ राख्नुपर्छ होला।
सार्वजनिक स्थल चाहिँ हामीले सरकारलाई कति उपलब्ध गराउँदैछौँ, कति हामी बसोबासलाई उपलब्ध गराउँदैछौँ, अनि कुन क्षेत्र चाहिँ हामीलाई भोलि इमर्जेन्सी हामीले केही गर्नु पर्यो भने चाहिन्छ भनेर अलिकति सोचिदिनु, जनताहरूले नै सोचिदिनु भयो भने त्यो हामीले गर्न सक्छौँ। अब अहिले हामी गर्न सक्छौँ, त्यसको लागि स्रोत साधन जुटाउँछौँ, तर हामीले ठाउँ नपाएको पनि अवस्थाहरू कति छ होइन। अब यसलाई चाहिँ सबैले हातमा हात साथमा साथ गऱ्यो भने अलिकति पूर्णता दिन सकिन्छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।